उतै उतै तानिरहेछ बा। अनि बानेश्वरतिरबाट यसो यता आएको कागेश्वरी मेला हेर्न, यस्तो राम्रो अनि बिहेको अफर, के चाहियो मलाई?
धेरै राम्रो बाबु, मेला हेर्न आउनु भएछ। छोरी यतिको मुन्छे भए तँलाई हुन्छ, गरिहाल बिहे।
चुप लाग्नुहोस् तपाईँ।
के सोचे कि भने यति ह्यान्डसम मुन्छे, भाइ तिमी कति ह्यान्डसम छ ल भनिदेऊ।
ह्यान्डसमको त कुरै नगरौँ न, हेर्नुहोस् ज्यान के कम्ती छ? केही कम्ती छ? छैन नि। छ त?
हेर्दै पाल्या बोको जस्तो छ, गर छोरी।
चुप लाग्नुहोस् बा तपाईँ। बिहे भनेको बच्चाको भाँडाकुटी खेल होइन, जिन्दगी बिताउने सवाल हुन्छ। दुई विपरीत विचारहरू एक भएर अघि बढ्नुपर्ने हुन्छ। चान्चुने सोच्नु भएको छ बिहेलाई? पख, म तिमीलाई दुई चारवटा क्वेसन सोध्छु, यदि त्यसको चित्तबुझ्दो जवाफ आयो भने म तिमीसँग बिहे गर्छु, नो प्रब्लम।
I'm ready. सोध के क्वेसन हो, सारा जनतालाई साक्षी राखेर एन्सर दिइदिन्छु।
एन्सर दिने मुन्छे माइक अलि तल गर्नु न।
हौ
फेसबुक चलाउँछौ
चलाउँछु, फेसबुक चलाउन कुन ठुलो कुरो भयो र?
भनेपछि तिमी अल्दारे रहेछौ। आजकलको जमानामा अल्दारेहरूले मात्र फेसबुक चलाउँछन्। अनि टिकटक?
हेत्तेरिका, फेसबुक चलाउँदाखेरि अल्लारे भने अब टिकटक चलाउँछु भन्यो भने त यो पट्टिन्न त यार। विचार पुर्या केटो, विचार पुर्या। टिकटक चलाउँदिनँ म, चलाउँदिनँ।
ट्रेडिसनल युगमै रहेछस् नि। युट्युब कतिको हेर्छौ?
हेत्तेरिका, स्त्रियम चरित्रम दैवम नजानम भन्दै के के सोधी सोधी यसले पनि। अब यसलाई नै सोचेरै उत्तर दिनु पर्यो। युट्युब त हेर्छु म, दिनभरि हेर्छु। त्यही युट्युब हेरेर यो कपाल यस्तो बनाउन सिकेको मैले।
भनेपछि तिमीले त्यो अस्ट्रेलिया काण्ड पनि हेऱ्यौ?
पार्यो फसाद।
छि, तिमी जस्तोसँग म बिहे गर्दिनँ।
नाइ, त्यसो नभन मुना, मैले तिमीलाई पहिलो नजरमै मन पराइसकेको छु। यत्रो सारा जनताको अगाडि साक्षी राखेर यो मनले तिमीलाई पाउने आश गरिसकेको छु Muna, please
No chance.
Please Muna, तिम्रो लागि मैले
तँलाई
अघि चाहिँ बिहे गर्नु भनेर बोलाएर अहिले आएर हान्ने,
यतिका बेर के गर्दो रहेछ, कस्तो जवाफ दिँदो रहेछ भनेर हेरेर बसी। गोडा समातेर बे गर्ने भए बाजा किन बजाउनु पर्थ्यो?
अनि यही बाजा बजाउनु बोलाएको त।
कागेश्वरीका केटीहरू यत्तिकै पटिनेवाला छैनन्। के कसो लेडिज?
यस्तो लात्ती खाने ठाउँमा मलाई केटी पनि चाहिँदैन। मुख।
भट्टा नबोल त, अर्को भेट्छस् फेरि। छोरी चित्त नमार, तिमीलाई सुहाउँदो घोरले पोइ खोजेर बे गरिदिउँला मु।
हस् बा,
हिँड जाउँ।
हस्।
एकछिन एकछिन बोल्छु है, म पनि यही नगरपालिकाकै हो, सिपी पुडासैनी। अहिले सकिगोनीको एउटा लास्ट मेजर प्लटको सुटिङ बाँकी छ, म गएर सुटिङ गर्नुपर्छ काभ्रेमा। यस्तो अप्ठ्यारो परिस्थितिमा मकुन्द सरले बोलाइदिनु भयो। आफ्नो क्षेत्र नआउँ भने तपाईँहरू रिसाउने, आउँ भने बाटो यति लामो यति लामो यति लामो कि हामीले पर्यटन प्रवर्धन गर्न खोज्दैछौँ, बाटो कहिले बनाउने? बाटो बनाउनु पर्यो। दर्शक त कति आउनुहुन्छ यहाँ आन्तरिक पर्यटनका लागि, बानेश्वरबाट आउनुहुन्छ, अन्तबाट आउनुहुन्छ। हाम्रै काठमाडौँका कति मान्छेलाई कागेश्वरी के हो थाहा छैन। यस्तो जटिल परिस्थितिमा आएर मैले आज कार्यक्रम गर्न पाएँ। सर्वप्रथम धेरै धेरै धन्यवाद आयोजक मित्रहरूलाई र त्यसपछि धन्यवाद मेरा भगवान रूपी तपाईँहरू सम्पूर्ण दर्शक मित्रहरूलाई।